सबैलाई नमस्कार। आजको यस विश्लेषणमा हामी एकदमै महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। आज हामी डिजिटल मार्केटिङ डिप रिसर्च, जसलाई नेपालीमा भन्नुपर्दा एउटा एक्सपर्ट लेभल गाइडको रूपमा प्रस्तुत गर्दैछौँ। साँच्चै भन्नुपर्दा आजको समयमा जुनसुकै सफल व्यापारको पछाडि एउटा ठूलो शक्ति लुकेको हुन्छ र त्यो हो डिजिटल मार्केटिङ। तर यो सुन्दा जति सजिलो लाग्छ नि, यसको भित्री संसार त्यति नै विशाल छ। यस गाइडमा हामी यसले कसरी काम गर्छ भन्ने वास्तविकतालाई एकदमै गहिराईबाट बुझ्नेछौँ। सुरु गरौँ है त। हामीमध्ये धेरैलाई एउटा ठूलो भ्रम के हुन्छ भने नि, डिजिटल मार्केटिङ भनेको त एउटा राम्रो फोटो बनाउने अनि फेसबुक वा इन्स्टाग्राममा पोस्ट गर्ने त हो नि। तर एउटा भनाइ नै छ, डिजिटल मार्केटिङ केवल एउटा फेसबुक पोस्ट होइन, यो त सिँगै बिजनेस ग्रोथ इन्जिन हो। आधुनिक व्यापारलाई अगाडि बढाउने, लगातार नयाँ ग्राहक ल्याउने र ब्रान्डलाई स्थापित गर्ने मुख्य मसिन नै यही हो। अब आज हामी के के कुरामा फोकस गर्दैछौँ त? हाम्रो एजेन्डा यस्तो छ। पहिलो, बिजनेस ग्रोथ इन्जिन र यसका मोडलहरू। दोस्रो, यस क्षेत्रका मुख्य आम्दानीका स्रोतहरू। तेस्रो, यसको बढ्दो बजार माग। चौथो, मार्केटिङको भविष्य। पाँचौं, धेरै मानिस किन असफल हुन्छन् र अन्त्यमा यसमा रहेका अवसर र प्रतिस्पर्धा। ल, ढिला नगरी हाम्रो पहिलो खण्डतर्फ लागौं, बिजनेस ग्रोथ इन्जिन र यसका मोडलहरू। सबैभन्दा पहिले त डिजिटल मार्केटिङ भनेको के हो, त्यो प्रश्न पारौँ। एकदमै सरल भाषामा भन्नुपर्दा internet, social media, search engine, email र वेबसाइटहरू प्रयोग गरेर आफ्नो प्रडक्ट बेच्ने वा ब्रान्ड बढाउने प्रक्रिया नै डिजिटल मार्केटिङ हो। अहिले एआईको विकास, सबैको हात हातमा मोबाइल र अनलाइन सपिङको ट्रेन्डले गर्दा यो इन्डस्ट्री विश्वव्यापी रूपमै आगो जस्तै फैलिरहेको छ। अब यसले काम कसरी गर्छ त? सबैभन्दा कमन भनेको एजेन्सी मोडल हो। यसको आम्दानीको फ्लो एकदम सिधा छ। मानौ एउटा रेस्टुरेन्ट मालिक हाम्रो क्लाइन्ट हुनुभयो। हामी उहाँलाई विज्ञापन वा एसइओको सर्भिस दिन्छौँ। त्यसले उहाँको रेस्टुरेन्टमा नयाँ ग्राहक आउने रिजल्ट दिन्छ र त्यसको बदलामा हामीले मन्थली पेमेन्ट वा फी पाउँछौँ। यो चक्र यसरी नै चलिरहन्छ।
तर एजेन्सी मात्रै एउटा बाटो होइन नि, अरू थुप्रै मोडलहरू छन्। जस्तै फ्रिलान्सर मोडल, जुन सुरुवात गर्नेहरूको लागि एकदमै राम्रो छ। फाइभर वा अपवर्कबाट आफ्नै कोठामा बसेर विश्वभरका क्लाइन्टको काम गर्न सकिन्छ। त्यस्तै अर्को पर्सनल ब्रान्ड। यसमा पहिले कन्टेन्ट बनाएर अडियन्सको विश्वास जितिन्छ अनि पछि प्रडक्ट बेचिन्छ। र अर्को गजबको मोडल भनेको डिजिटल मार्केटिङको सिप सिकेर आफ्नै व्यापारलाई बढाउनु। यो त झन् लामो समयको लागि सम्पत्ति नै जोड्ने तरिका भयो।
अब लागौं दोस्रो खण्डतर्फ। यस क्षेत्रका मुख्य आम्दानीका स्रोतहरू के के हुन् त? हेर्नुहोस्, डिजिटल मार्केटिङमा कमाईको एउटा मात्रै बाटो हुँदैन। क्लाइन्टले सर्भिस दिएर लिने फी त एउटा कमन कुरा भइहाल्यो, तर बिस्तारै एक्सपिरियन्स बढेपछि एफिलिएट मार्केटिङबाट कमिसन कमाउन सकिन्छ, युट्युब वा ब्लगमा आउने ट्राफिकबाट एड रेभेन्यू निकाल्न सकिन्छ। अझ कोही कोही त आफ्नै डिजिटल प्रडक्टहरू जस्तै कोर्स वा टेम्प्लेट बनाएर बेच्छन्। अलि एडभान्स लेभलमा पुगेपछि त कन्सल्टिङ दिने वा आफ्नै एआई टुलहरू बनाएर सास मोडलबाट सब्सक्रिप्सन लिनेसम्मका कामहरू हुन्छन्। अप्सनहरू अनगिन्ती छन्। त्यसो भए अब हाम्रो तेस्रो खण्डमा कुरा गरौँ। यसको बजारमा डिमान्ड चाहिँ कति छ त? परम्परागत मार्केटिङ र डिजिटल मार्केटिङको सबैभन्दा ठूलो फरक नै यहीँनिर छ। पहिले पहिले बाटोमा ठूलो होर्डिङ बोर्ड राखिन्थ्यो अनि कतिजनाले हेरे भनेर गेस वा अनुमान मात्र गरिन्थ्यो। तर अहिले त मेजरमेन्ट अर्थात् मापनको युग हो। एउटा विज्ञापनमा कति क्लिक भयो, कतिवटा सामान बिक्री भयो, लगानीमा कति प्रतिफल वा आरओआई आयो, यो सबै कुरा डेटामा छर्लङ्गै देखिन्छ। यसैले गर्दा नै आजकाल सबै व्यापारहरू डिजिटलतर्फ सिफ्ट भइरहेका छन्।
अनि डिमान्ड कहाँ छ त? जहाँ मानिसहरूको ध्यान छ, त्यहाँ डिमान्ड छ। आजभोलि education consultancy, real estate, hospital, e commerce, local रेस्टुरेन्टदेखि लिएर ट्राभल र ट्रेकिङ एजेन्सीहरूसम्म सबैलाई अनलाइन कस्टमर चाहिएको छ। यी सबै क्षेत्रहरूले अहिले डिजिटल मार्केटिङ एक्सपर्टहरूलाई एकदमै खोजिरहेका छन्।
ल, अब चौथो खण्ड हेरौँ, मार्केटिङको भविष्य कता जाँदैछ?
भविष्य एकदमै एक्साइटिङ छ। पहिलो कुरा, एआईले गर्दा पुरै क्रान्ति आइरहेको छ, कन्टेन्ट बनाउनेदेखि एड अप्टिमाइज गर्नेसम्म। अर्को भनेको भिडियोको दबदबा। मानिसहरू लामा टेक्स्टभन्दा सर्ट्स र रिल्स हेर्न रुचाउँछन्। त्यस्तै गुगलमा साधारण सर्च गर्ने तरिका अब च्याटबटहरूसँग कुरा गर्ने एआई सर्चमा बदलिँदैछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अब सबैलाई एउटै विज्ञापन देखाउने जमाना गयो। डाटा र एआई प्रयोग गरेर हरेक व्यक्तिको रुचि अनुसारको हाइपर पर्सनलाइज्ड कन्टेन्ट देखाउने युग आइसक्यो।
अब हामी पाँचौं खण्डमा छौँ र यो अलिकति सिरियस कुरा हो।
यति धेरै सम्भावना हुँदाहुँदै पनि धेरै मानिस किन असफल हुन्छन् त? सबैभन्दा ठूलो ट्र्याप अर्थात् जाल भनेकै नयाँ नयाँ टुलको पछि भाग्नु हो। धेरैजनालाई लाग्छ कुन एआई टुल चलाउने होला, तर खास सत्य के हो भने टुलहरू त आज आउँछन्, भोलि हराउँछन्। सधैँ टिक्ने कुरा भनेको उपभोक्ताको मनोविज्ञान हो। मानिसले किन किन्छन्, उनीहरूको समस्या के हो, यो नबुझिकन जतिसुकै सफ्टवेयर चलाउन जाने पनि मार्केटिङमा सफल हुन सकिँदैन। अर्को ठूलो गल्ती भनेको इन्स्ट्यान्ट मनी अर्थात् रातारात धनी बन्ने भ्रम। 2 महिना कोर्स गर्यो अनि लाखपति भइन्छ भन्ने सोचले धेरैलाई डुबाउँछ। रियालिटी त के हो भने डिजिटल मार्केटिङ एउटा एकदमै लामो गेम हो। यसमा निरन्तर सिकाई, अनुभव र अनगिन्ती टेस्टिङहरूको आवश्यकता पर्छ।
यसबाहेक अरू पनि केही गम्भीर गल्तीहरू छन्, जस्तै एउटै मान्छेले एसइओ, एड्स, डिजाइन सबै आफै गर्छु भनेर स्पेसलाइजेसन नै नहुनु। कुनै एउटा निश्चित विषय छान्नु एकदम जरुरी छ। त्यस्तै अरूको विज्ञापन वा फनेल हुबहु कपी पेस्ट गर्नु। अनि आजभोलि त झन् एआईले जे लेखिदियो त्यही अन्धधुन्द कपी पेस्ट गर्ने चलन छ। यस्तो अल्छीपनाले ब्रान्डको विश्वास पुरै घटाइदिन्छ।
र अर्को कुरा, डिजिटल मार्केटिङ भनेको नम्बरहरूको खेल हो। यदि हामीले click through rate, cost per click, conversion rate र आरओएएस जस्ता डेटा एनालाइज गर्दैनौँ भने हामी मार्केटर होइनौँ, हामी त खालि गेस मात्र गरिरहेका छौँ। डेटा हेर्नै पर्छ।
अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, अवसर र प्रतिस्पर्धा। यस उद्योगका दुईवटा स्पष्ट पाटाहरू छन्। राम्रो खबर के छ भने यसमा काम सुरु गर्न धेरै पैसा चाहिँदैन, विश्वभरबाट क्लाइन्ट पाउन सकिन्छ र यसको डिमान्ड एकदमै उच्च छ। तर कडा सत्य के हो भने यो सजिलो पैसा पटक्कै होइन। प्रवेश गर्न सजिलो भएकोले यहाँ कम्पिटिसन निकै कडा छ। यहाँ टिक्नको लागि सधैँ नयाँ कुरा सिकिरहनुपर्छ, कम्युनिकेसन स्किल राम्रो हुनुपर्छ र साँच्चीकै रिजल्ट निकाल्ने क्षमता हुनुपर्छ।
त्यसो भए जाँदा जाँदै विचार गर्नुपर्ने एउटा प्रश्न छ, के नयाँ मार्केटरहरू साँच्ची नै यो लामो दौडका लागि तयार छन् त? अवसरहरू पक्कै असीमित छन्, तर त्यसको लागि चाहिने कडा मेहनत र समर्पण दिन सक्नेहरूले मात्र यो मैदान मार्नेछन्। आजको यस विश्लेषणमा हामीसँग जोडिनुभएकोमा धेरै धेरै धन्यवाद।